धेरै छैन हाम्रो, त्यसो भएको कारणले धेरै हामीले होइन, ठिक छ, म थोरै बोलेको, म बिस्तारै बोलेको, बिस्तारै बोलेको। र यहाँ उपस्थित हुनुभएका सबैजना, विशेष गरी त भुइँमा बसिराख्नु हुनेहरूलाई मेरो सम्मान छ है, उभिराख्नु हुनेहरूलाई पनि सम्मान छ, र अरू सबैजनालाई श्रम संस्कृतिमा जोडिन चाहनु हुनेहरूले त्यहाँ पर नाम लेख्दै हुनुहुन्छ होला, त्यहाँ म साइन गरेर एकछिन तपाईँहरूलाई म कार्डहरू वितरण गर्छु। अस्तिको चुनावको लागि तपाईँहरूलाई धन्यवाद दिनुपर्ने छ, हाम्रो साथीहरूले धन्यवाद दिइसक्नुभयो होला, मेरो तर्फबाट पनि यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। चुनाव चिन्ह अन्जुलीको माटो अत्यन्तै राम्रो, हाम्रो चुनाव चिन्ह त्यहाँ पनि छ। यो चुनाव चिन्ह लिएर फेरि हामी चुनाव लड्नुपर्छ होइन। अस्ति पनि हारेको भन्दिनँ, दोस्रो भएको हो, यसपालि चाहिँ पहिलो हुनुपर्छ होइन, स्थानीयमा पहिलो हुनुपर्छ। किनभने हाम्रो कानुन हाम्रो व्यवस्था अनुसार चाहिँ धेरै ताली पनि नबजाउनु ढिलो हुन्छ होइन। के अरे हाम्रो व्यवस्था अनुसार चाहिँ जसले सबैभन्दा धेरै पहिलो मत ल्याउँछ त्यही निर्वाचित हुन्छ। सो भएको कारणले राजेश खिमदुङ पनि हारेको चाहिँ भन्दिनँ, दोस्रो भएको हो, सेकेन्ड भएको हो है। र हामी कोही पनि हारेको होइनौँ, पहिलो दोस्रो तेस्रो भइरहन्छ, त्यसो मात्रै हो भनेर पनि बुझ्नुपर्छ है। म त्यो पनि भन्न चाहन्छु। र सबैजनालाई मेरो अनुरोध छ, सङ्गठित भएर बस्नुहोला, सङ्गठित भएर बस्नुहोला, सङ्गठित भएर बस्नुहोला। हामी सङ्गठित भएर बस्नु जरुरी छ है, हामी सङ्गठित हुन जरुरी छ। के को लागि सङ्गठित हुने होइन, के ब्यानरमा सङ्गठित हुने भन्दाखेरि चाहिँ श्रम संस्कृतिको ब्यानरमा श्रम संस्कृतिकै लागि सङ्गठित हुने। पदको ठुलो कुरो होइन, पद भन्ने ठुलो कुरो होइन, हाम्रो लागि चाहिँ यो पद भन्ने जिम्मेवारी मात्रै हो होइन। जति ठुलो पद उति धेरै जिम्मेवारी, उति धेरै व्यस्तता हुन्छ। हिजो पोखरामा थिएँ म होइन, अनि बेलुकी काठमाडौँ पुगेर आज यहाँ छु, भोलि ताप के अरे ताप 9 पाँच थर निकोसी खोटाङ, फेरि त्यसको भोलिपल्ट काठमाडौँ। किन भन्दाखेरि म चाहिँ केन्द्रमा एउटा पद सम्हालिरहेको छु, त्यसले गर्दा जिम्मेवारी मात्रै हो यो। त्यसो भएको कारणले पदमा लोभिएर म चाहिँ यस्तो बन्नु पाइनँ उस्तो बन्नु पाइनँ भनेर कोही कसैले मनमुटाव नगर्नु होला। म त्यो सुझाव, खुल्ला सुझाव दिन चाहन्छु। हुन त बन्द कोठामा दिँदा हुन्थ्यो, तैपनि मैले यहाँबाट पनि दिन चाहेँ होइन। जति तल स्थानीय तहमा रह्यो उति आराम हुन्छ, काम पनि चिनिन्छ। स्थानीय तहमा तपाईँको समितिले गरेको काम चाहिँ चिनिन्छ क्या। अब मेरो त चिनिँदैन, यहाँ अलिकति बोलिराख्यो, उता फेरि पाँच थर गयो, त्यहाँ थोरै बोलिराख्यो, चिनिँदैन त चिनिँदैन। सबै यात्रामै समय बित्छ, जीवन बित्छ। त्यसो भएको कारणले गर्दाखेरि स्थानीय तहमै पनि दह्रो गरी तपाईँहरू बस्नुपर्छ। जरा भनेको स्थानीय तह हो। स्थानीय तहमा हामी राम्रो छौँ भने अरू पनि हाम्रो राम्रो हुन्छ। सो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु, श्रम संस्कृति पार्टीमा आउनुहोस्। केही कन्फ्युजनहरू छ भने भन्नुहोस्। सबै मान्छे फेरि मैसँग बात मार्न चाहन्छन्, अचम्म लाग्छ। 3 करोड नेपालीसँग कसरी बात मार्ने मैले? त्यो फोन आएको आएकै छ त्यहाँ। तपाईँहरूको गुनासो छ फोन उठेन भन्ने पनि छ। कोसँग कसको फोन चाहिँ उठाउनु मैले, साध्य नै हुँदैन। दिनमा 500-100 वटा कल आउँछ है। अनि 5 मिनट बोल्नु खोज्यो भने पनि अब त्यो कति हो त, 500 इन्टु 5 मिनट गर्दा कति, त्यहाँ राखिदिनुहोस् हजुर, यता ल्याउनुहोस् म छोइदिन्छु, मेरो भइहाल्यो, अब उहाँलाई लगाइदिनुहोस्, मेरो अनुरोध उहाँलाई लगाइदिनुहोस् है। ल, सबैले बाँडेर लाउनुपर्छ। म चाहिँ यति यति फुलको माला लाएर यस्तो गरेर हिँड्ने मान्छे पर्दिनँ है। त्यसले गर्दाखेरि अलिक त्यो खालको छु, अनौठो नमान्नु है, मेरो मैले यत्रो दुःख गरेर ल्याएँ माला लगाएन भनेर नगर्नु होला, त्यो मेरो स्वभाव हो।
के गर्ने हैन? र मैले भन्दै थिएँ यहाँहरूलाई सङ्गठित भएर बस्नुहोस्, स्थानीय तहमा सङ्गठित हुनुहोस् दह्रो तरिकाले, हैन? जिल्ला र केन्द्र के अरे प्रदेश हुँदै हामी केन्द्र तहसम्म पनि सङ्गठित भइराखेका छौँ। म यहाँहरू सबैजनालाई यहाँको नगर समिति, जिल्ला समिति पनि हाम्रो छ, अलिकति त्यसलाई फेरि पुनर्गठन गर्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने कुराहरू पनि आइराखेको छ, त्यो पनि गर्दै जाउँ, हैन? यहाँहरू सबैजनालाई मेरो अनुरोध छ, सबैजनाले सबै खालको अनुहारलाई समावेश गरेर समिति बनाउनु होला। एकै खालको अनुहार मात्रै देखिँदाखेरि राईको पार्टी हो कि के हो भनेर भन्छन्, राईको पार्टी होइन भन्ने कुरा अस्ति समानुपातिकमा हामीले 4वटा मात्रै पाएको थियौँ। कत्रो भाँड भैलो थियो, म गर्नुपर्छ म गर्नुपर्छ, थुप्रो दबाब थियो देशभरबाट। 110 जनाबाटै मलाई दबाब थियो र 110 जनालाई पठाउने अरू मान्छे कति थियो होला त्यो दबाब दिने। तर श्रम संस्कृति भनेको सबैलाई मिलाएर जाने पार्टी हो, जसलाई हामीले अहिले उपसभामुख बनाएका छौँ। उहाँलाई मैले चिनेको थिइनँ, उहाँसँग बोलेको पनि थिइनँ। जो पश्चिमबाट हामीले समावेश गरेका छौँ उहाँसँग पनि चिनेको थिएन, बोलेको थिएन है। त्यसरी हामीलाई देशलाई सम्हालिराखेको बेलामा, समावेश गरिराखेको बेलामा हाम्रो यो पालिकाबाट पनि समाज के अरे तपाईँको चाहिँ के अरे समितिहरू बन्दै गर्दा सबै जाति वर्गका होइन, सबै जाति समुदायका मान्छेहरूलाई सङ्गठित गरेर त्यो खालको कार्य समितिको अनुहार बनाउनु होला, मेरो सल्लाह है। बन्द कोठामा दिनुपर्ने सल्लाह मैले खुलामा दिन्छु, किनभने समय छैन नि त, कता यो गरेर फेरि बन्द कोठामा बसिरहने होइन, समय छैन। भर्खर काठमाडौँबाट आउँदैछु, घर पसेको छैन, झोला त्यहीँ छ गाडीमा, त्यस्तो खालको व्यस्तता छ होइन, त्यस्तो खालको व्यस्तता छ। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म, तपाईँहरूले दुःख गर्नुभयो। आज श्रम संस्कृति पार्टीले धेरै सिट त ल्याएन, तर पनि हामी जे छौँ जस्तो छौँ त्यो तपाईँहरूको मेहनतले गर्दा, तपाईँहरूको सहयोगले गर्दा, तपाईँहरूको मतदानले गर्दा, तपाईँहरूको विभिन्न खालका होइन सहभागिता र योगदानले गर्दाखेरि भएको कुरा म यहाँहरू सबैजनालाई सधन्यवाद जानकारी गराउन चाहन्छु र सम्मान गर्न चाहन्छु तपाईँहरू सबैजनालाई। म त्यो भन्न चाहन्छु, तपाईँहरूलाई भेट्नुपर्ने थियो, धन्यवाद दिनुपर्ने थियो होइन, फेस टु फेस भन्छ, आमुन्ने सामुन्ने भेटेर मैले धन्यवाद दिनुपर्ने भएको कारणले गर्दाखेरि म आज आएको छु। धेरै ठुलो कुराहरू लिएर आएको होइन, त्यति नै कुराहरू। श्रम संस्कृति किन फरक छ भन्ने बारेमा यहाँहरूलाई बुझ्न मन लाग्छ भने हामी काम गरेर देश बनाउनु पर्छ, विदेशी ऋण लिएर होइन। तपाईँ हाम्रै दुई हातमा रहेको 10 नङ्ग्रा खियाएर यो देशलाई समुन्नतिको बाटोमा, उत्पादनको बाटोमा, विकास र निर्माणको बाटोमा लानुपर्छ भन्ने मनसा राख्छौँ हामी। हाम्रो अगाडि दुईटा अप्सन्स छनौट छन्, एउटा छ ढुङ्गा बोक्ने, अर्को छ विदेशी ऋण बोक्ने। कुन चाहिँ बोक्ने त भन्दाखेरि ढुङ्गा उचाल्ने टिम हो यो, विदेशी ऋण उचाल्ने टिम होइन। यदि त्यो विचार तपाईँलाई मनपर्छ भने श्रम संस्कृतिमा आउनु, मन पर्दैन भने जबरजस्ती छैन होइन, जबरजस्ती छैन। श्रम संस्कृति कस्तो पार्टी हो त भन्दाखेरि श्रम संस्कृतिले यो देशमा रहेका हरेक भूगोल, हरेक भूगोलमा बस्ने हरेक मान्छेलाई जोड्न चाहन्छ। आज हाम्रा श्रमदाताहरू ताप्लेजुङ, तेह्रथुम, इलाम, सुनसरी, धरान लगायतका ठाउँहरूबाट दार्चुलामा गएर पर सिमानामा रहेछ, म कहिले गएको थिइनँ, अस्ति गएँ होइन, सिमानामा गएर एउटा विकट ठाउँमा पुल थापिरहेको छ। त्यस्तो पार्टी हो श्रम संस्कृति पार्टी।